असार महिनामा जन्मनु भएका व्यक्तिहरूको बारेमा चर्चा गर्छौं। असार महिनामा जन्मनु भएको छ भने तपाईको विशेष गुण, स्वभाव, करियर, प्रेम, धन, स्वास्थ्य, सामाजिक जीवन र भविष्यको रहस्यको बारेमा कुराकानी गर्छौं। असार महिना वर्षको तेस्रो महिना हो। बर्खे झरी र धान रोपाईको समय पनि हो। यस महिनामा जन्मेका मानिसहरू पनि पानी जस्तै भावुक, गहिरा तर भावुक, दयालु र सहानुभूतिशील र मिलनसार गुण पनि यस महिनामा जन्मेका व्यक्तिमा देखिन्छ। यिनीहरूलाई साथी बनाउन सजिलो हुन्छ, किनभने यिनीहरू मन खोल्ने, सहयोगी स्वभाव र सच्चा नेचरका हुन्छन्। यिनीहरूले अरूलाई छिटो विश्वास गर्छन्। कहिलेकाहीँ दुःखद कुरा मनमा राख्ने र अलिकति पछिसम्म इख लिइरहने गुण पनि यो महिनामा जन्मेका व्यक्तिमा देख्न सकिन्छ। भावनाहरूमा डुब्ने, इमोसनल हुने यस्तो स्वभावका हुने गर्छन्। जस्तो महिलाहरूको केसेसमा विशेष गरी संवेदनशील, अरूलाई माया गर्ने, परिवारप्रति एकदम लभ, केयर वा टेक केयर गर्न सक्ने क्षमता भएका, कहिलेकाहीँ चिन्ता बढी लिने स्वभाव भएका छोरी मान्छेमा यी गुण देखिन्छन्। असार महिनामा जन्मनुभएका व्यक्तिहरूको आकर्षण भनेकै यिनीहरूले अरूलाई सहानुभूति र सरल तरिकाले प्रभावमा पार्न सक्नु हो। करियरमा हेर्ने हो भने शिक्षा क्षेत्र, चिकित्सा लाइन, कला, साहित्य, संगीत, समाज सेवा, कृषि, आध्यात्मिक वा फाइनेन्सियल सेक्टरमा पनि आबद्ध रहेर राम्रो प्रगति गर्न सक्छन्। यिनीहरूको सहानुभूति र दयालु स्वभाव भएकै कारणले यिनीहरूले जीवनमा काउन्सेलिङ, हिलिङ, शिक्षा वा सेवा गर्ने क्षेत्रबाट अझ बरु अरूको मन जित्न सक्ने र सफलता प्राप्त गर्न सक्ने आधारहरू बनाउँछ। प्राय मेहनत गरेर सफलता पाउने प्रकारका हुने गर्छन्, तर कमजोरी भनेकै अत्याधिक भावुक, जसले कहिलेकाहीँ काममा निर्णय लिन ढिलो गराउँछ। प्रेम जीवनको कुरा गर्दा तपाई भावुक र अरूलाई बढी प्रेम गर्ने, अलि छिटो विश्वास गर्ने, अलि बढी लभमा बढी अट्र्याक्टिभ हुने स्वभावको हुनुहुन्छ। सम्बन्धमा एकदम नै समर्पित हुने, धेरै छिटो विश्वास गर्ने, निष्ठावान हुनुहुन्छ। चाँडै भावनामा आउने भएका कारणले सम्बन्ध अनावश्यक शङ्का वा चिडचिडापनमा बढी बित्ने गर्दछ। तपाईका लागि विवाहपछि ममतामय पति वा पत्नी पाउनुहुन्छ। माया गर्ने, स्नेह गर्ने, यहाँलाई बुझ्ने तपाईले पार्टनर पाउनुहुन्छ। तपाई परिवारमुखी हुनुहुन्छ र सबैको भलो होस्, राम्रो होस् भन्ने चाहना राख्नुहुन्छ। विशेष गरी प्रेममा धेरै संवेदनशील र अलिकति महिलाहरूको केसेसमा भने यिनीहरू प्रेममा खासै चासो नराख्ने गुण देख्न सकिन्छ। अलि भावनात्मक पनि हुने गर्नुहुन्छ। तपाई प्रियजनहरूका लागि आर्थिक रूपमा के छ भन्दा तपाई आर्थिक स्थिरता राम्रो छ, पैसा सेभिङ गर्न सक्ने क्षमता राम्रो छ, तर उतार चढाव भोग्ने किसिमको तपाईको आर्थिक जीवन हुने गर्छ। मेहनत गरेर कमाएको धनलाई भावुक भएर धेरै खर्च गर्ने सम्भावना बढिरहन्छ।